दर्शकवृन्द, हामी तपाईलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। अहिले थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाउने भन्ने सरकारको निर्णयलाई मध्यनजर गर्दै सुकुम्बासी बस्तीमा रहेका मानिसहरू स्वतःस्फूर्त आफ्नो सामानहरू। दर्शकवृन्द, अहिले हामी थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा रहेका छौँ। अहिले बिहानको करिब 7, 7:30 भएको छ। यहाँ सुकुम्बासी बस्तीमा ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ ताकि कुनै झगडा नहोस्, कुनै तनाव नहोस् भनेर ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ, हामीले देख्न सक्नेछौँ। नेपाल सरकारले सुकुम्बासी अवैध रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्तीमा डोजर चलाएर बस्ती हटाउने भन्ने निर्णय गरिसकेपछि सुकुम्बासीहरू हिजोदेखि नै बस्तीहरू खाली गर्दै आइरहेका छन् र आज पनि थुप्रै मान्छेहरू आफ्नो सामानहरू पोका पार्दै, सामानहरू ओसार्दै रहेका छन्। अब केही समयपछि यहाँ डोजर चल्दैछ, हामी देख्न सक्दछौँ। अहिलेको बिहानको ताजा दृश्य हो यो। थापाथलीमा रहेको सुकुम्बासी बस्ती, हामी यो पूर्वी किनारमा रहेका छौँ। यहाँ देख्न सक्नुहुनेछ दर्शकहरू। हरेक वर्ष मौसमको, हरेक वर्ष यहाँ चाहिँ हरेक वर्ष बाढी पहिरोले डुबान हुने यो क्षेत्र अवैध रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित रूपमा सरकारले तत्कालको रूपमा अस्थायी बसोबासको तयारी गरिरहेको छ र उनीहरूलाई यहाँबाट हटाएर अन्यन्त्र ठाउँमा सार्ने सरकारको योजना छ। त्यही अनुरूप आज वैशाख 12 गते, 12 गते शनिबार चाहिँ यहाँको बस्ती पूर्ण रूपमा हटाउने भन्ने सरकारको योजना अनुसार नै काम भइरहेको छ। हामी तपाईँलाई यहाँको विस्तृत रूपमा जानकारी गराउनेछौँ, हामीसँगै रहनुहोला। बिहानदेखि नै सुकुम्बासी बस्तीका केही मानिसहरू आफ्नो सामानहरू प्याक गरेर आफ्नो वासस्थानतिर, कोही डेरातिर सरिरहेका छन्। हामीले देख्न सक्नुहुन्छ। एकदम ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ, जत्था नै यहाँ तैनात गरिरहेको छ ताकि कुनै मुठभेडको अवस्था नआओस्, कुनै घुसपेट नहोस्, कुनै ठुलो मानवीय क्षति अर्थात् कुनै नहोस् भन्ने हिसाबले चाहिँ ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ। सुरक्षा व्यवस्था एकदम कडा बनाइएको छ। बालेन शाहको हिजोको पोस्टले हरेक वर्ष यहाँ डुबान भएर मान्छेको ठुलो जनधनको क्षति हुने जोखिम बढिरहेको थियो। सोही घटनालाई मध्यनजर गर्दै नेपाल सरकारले वर्षौँदेखि यो क्षेत्रलाई बस्ती स्थानान्तरण गर्ने कोसिस गरिरहे पनि कार्यान्वयन भने भएको थिएन। तर यो नयाँ सरकार, जेनजी सरकार बनिसकेपछि नयाँ बनेको सरकारले जनताको हकहितको लागि एकदम आक्रामक रूपमा काम गरिरहेको छ र यहाँको सुकुम्बासी बस्तीको जनताको लागि नै राम्रो होस् भन्ने हेतुले नै यो काम गर्न अघि लागिरहेको हो। यो बस्ती हटाउँदै गर्दा यहाँको सक्कली सुकुम्बासी र पहिचान गर्न निकै जरुरी देख्छु। यो अहिले नेपालको सबैभन्दा निकालेर बस्ती खाली गरिरहेका छन्। हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ दर्शकवृन्द, यो नदी किनाराको बस्ती खाली गर्ने नेपाल सरकारको निर्णयलाई सुकुम्बासी बस्तीहरूले स्वतःस्फूर्त मनन गरेका छन्। यो वर्षेनी बाढी पहिरोबाट डुबान हुने क्षेत्र हो। यहाँका स्थानीय बासिन्दाहरू स्वतःस्फूर्त रूपमा आफ्नो सामानहरू सबै निकालेर खाली गरिँदैछ। यो बस्ती चाहिँ एकदम डोजर चलाएर खाली गर्ने नेपाल सरकारको निर्णयलाई स्वागत गर्दै यहाँका बासिन्दाहरूले प्रहरीले माइकिङ गर्दै सामानहरू निकाल्न भन्दैछ। ठुलो सङ्ख्यामा प्रहरी तैनात गरिएको छ ताकि कुनै मुठभेड नहोस्, कुनै अप्रिय घटना नघटोस् भन्ने हिसाबले।